जनसभा र रैली यहाँनिर आयोजन गरिरहेको छौँ र यो रैलीमा जुन तरिकाका अहिले वर्तमान अवस्था छ, जुन चाहिँ राजनैतिक अवस्था, जुन तरिकाको कमानको जुन अवस्थाहरू छ, त्यो माथि नै आज हामीले फोकस गर्नेछौँ। र जुन तरिकाको जनतामा आज के अरे पिपिएसको कुराहरूलाई लिएर जुन तरिकाले एउटा है जनतामा एउटा नैराश्यता छ र यो किन भन्दैछ र यसलाई पनि हामी आज जोरदार रूपमा नै उनीहरूलाई एउटा प्रेसर गर्ने हाम्रो प्रयास हुनेछ।
आज कता कताबाट यहाँ मान्छे भेला भएको छ?
हाम्रो मिरिकबाट अलिकति छ साङ्गाटिनी इलाकाबाट र हामीले चाहिँ विशेष हाम्रो नजिकको क्षेत्रहरूलाई नै हामी विशेष एसेम्बल गराउने हाम्रो प्रयास हो।
वक्ताहरू कतिजना छन्?
वक्ताहरू हाम्रो के अरे पाँचजना हुनेछ र पाँचजनामा विशेष हाम्रो जेबी राई सर प्रेसिडेन्ट, म स्वयं है, अनि हाम्रो एसिस्टेन्ट जेनरल सेक्रेटरी अरुण भाइ, अनि नारी मोर्चाबाट एकजना, अनि हाम्रो दार्जिलिङ टाउनबाट हाम्रो एसिस्टेन्ट जेनरल सेक्रेटरी हाम्रो कमरेड शेखर छेत्री, अनि ट्रेड युनियनबाट हाम्रो सुनिल राई हुनेछ।
यो मेन माथि चर्चा चाहिँ केमा चाहिँ रहनेछ तपाईँहरूको चाहिँ यो जनसभामा?
चर्चा त विशेष अब अहिलेको के भन्छ जुन चाहिँ वर्तमान चिया कमानकै अवस्था छ र मजदुर श्रेणीको जुन चाहिँ अब अवस्था छ है, यो अन्तर्राष्ट्रिय मई दिवसको जुन चाहिँ अब थिम नै हो मजदुरहरूको कुरालाई नै लिएर र अब यसलाई नै बेसी चाहिँ हामी उजागर गर्नेछौँ। अनि राजनैतिक कुरा है, अब एउटा राजनीतिक दल भएको नाताले हामी राजनैतिक कुरालाई पनि
तपाईँले भन्नुहुँदै थियो अहिले पिपिएसमाथि पनि चर्चा गर्छ के भन्नु?
अब पिपिएसलाई पनि अब जुन तरिकाको जनतामा एउटा है नैराश्य छ, किन ढिलो भयो, के हुन्छ कि हुँदैन भन्ने, र यसलाई पनि अब हामीले अलिकति यसलाई खुलाउने प्रयास गर्नेछौँ।
यो रैली कहाँबाट गएर कहाँ समापन हुन्छ तपाईँ?
हामी यो के भन्छ रेलवे स्टेसनबाट यहाँनिर दार्जिलिङ सदर थानाको मुनिबाट आएर चोक बजारमा आउँदैछ।
तपाईँ चाहिँ क्रामाको के हुनुहुन्छ?
म महासचिव नर्बु लामा।
नाम चाहिँ यो यहाँ बाहेक चाहिँ अन्य कुन कुन ठाउँमा दिएर गर्नुहुन्छ?
हजुर
आज यहीँ मात्रै भएको कि तपाईँहरूको यो अरू जग्गा
होइन, आज यहीँ मात्रै हो, दार्जिलिङमा मात्रै।
छैनौँ। तृणमूलले ममताले दिने पिपिएसको हामी समर्थनमा छैनौँ, किनभने त्यो बङ्गाल बाहिर हुँदैन, उसको त्यो बङ्गालभित्रको उसको गोजीको पिपिएस हुन्छ, जसरी अहिले जिटिए भइरहेको छ। त्यसैले अलिक खैताको रङरोगन गरेर बनाइने उसको पिपिएस हो। जनता यस्तो भ्रममा नपर्नुहोस्। आसामको मेघालय खासीहरूलाई दिएको पिपिएस त्यहाँको त्यसलाई अलग राज्यभित्र राज्यले भन्ने कुरा आसामको लागि त्यो एउटा कुरा होला, तर खासीहरूको समस्या हामी गोर्खाको समस्या होइन, किनभने खासीहरू त अल इन्डियामा छैन, कहीँ खासी छ खासी भन्ने जस्तो गोर्खा त छरपस्टिएको छ, 1.5 करोड भएर भारतको कुना कुनामा छरपस्टिएर आफ्नो परिचयको सङ्कट, राजनैतिक सुरक्षाको सङ्कट जुन गोर्खाले भोग्नु परेको छ, त्यो खासीहरूले भोग्नु परेको छ मेघालयकोहरूले, त्यो छैन, त्यो थिएन। यसै कारण आसाम सरकारले त्यो सजिलो थियो, एउटा अलिकति ग्रेटर, अलिकति ठुलो अटोनोमी दिएर पहिला छैटौँ अनुसूची त्यसलाई अलिक तन्काएर एउटा राज्य जस्तो दिएर खासीहरूलाई उनीहरूले खुसी पाए। तर त्यो मेघालयको 244 ए को बन्दोबस्तले हामी गोर्खाहरूलाई कुनै सुविधा हुँदैन, यो हामीले स्पष्ट बुझिराख्नुपर्छ। अब एवं प्रकारले आज जुन प्रकारको खैला बैला अघि साथीहरूले राखे, दार्जिलिङमा विभिन्न दलहरू निस्किरहेका छन्, समाजसेवीहरू राजनैतिक पार्टीहरू निस्किएका छन्, सबैलाई हाम्रो स्वागत छ। तर सबैसँग हाम्रो त्यही अपिल छ, दार्जिलिङको भलाइ अघि साथीले भने भाइ तल नवान्ना र कलकत्ता गएर बङ्गालको खुट्टा पर्ने होइन, बङ्गालको विकासको दममा यहाँको हाम्रो जातीय मुद्दालाई, हाम्रो परिचयको मुद्दालाई, हाम्रो राजनैतिक सुरक्षाको मुद्दालाई थन्काएर आउने होइन। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ र खुसी लाग्छ। कतिवटा दलहरूले उहाँहरूले भन्नुहुँदैछ होइन हामी यहाँको सहरलाई साथमै लिएर जान्छौँ भन्ने उहाँहरूको कुरा चाहिँ हेर्दै जाउँ, समयले होला। जे होस्, मूल रूपमा आजको दिनमा मजदुरहरूको यो अधिकारको दिन एक क्षण हामीले बिर्सनु हुँदैन कि यही मई दिवसको आन्दोलन सुरु भएर आज हामीहरू 8 घन्टा कामको अधिकारको हकदार भएका छौँ। नत्र एउटा समय थियो जुन बेला मालिकले घन्टा नभन्जेल, मालिकले हुकुम नदिन्जेल मजदुर आफ्नो कामबाट निस्केर पाउँथेन, जेल जानु पर्थ्यो, रोज काटिन्थ्यो, घरबार उजाड हुन्थ्यो। तर जुन दिन 20औं शताब्दीको सुरुमा जब अमेरिकाको सिकागो सहरमा आन्दोलन भयो, त्यो आन्दोलन फलस्वरूप मजदुरहरू मरे, अन्तर्राष्ट्रिय प्रतिक्रिया भयो, सारा विश्वका मजदुरहरूले यो प्रति विक्षोभ प्रदर्शन गरे, तब मात्र अन्तर्राष्ट्रिय कानुन बन्यो। कामदारलाई, मजदुरलाई मात्र 8 घन्टा काम, 8 घन्टाभन्दा बेसी काम लगायो भने त्यसको डबल हिसाबमा पैसा दिनुपर्छ। आज यो कुरा सारा संसारको कामको स्ट्याचुटमा कानुनी तौरमा यो लिखित रूपमा हक भएको छ। यसकारण आज कमानमा होस्, कारखानामा होस्, मजदुरले घन्टी बजिरहनु पर्दैन, घडी हेर्छ 8 घन्टा भयो, उसको रोज पाक्यो, उसको तलब पाक्यो, उसको हक बस्यो। आज यो मूल हकको सम्झना, यसको मूल स्मृति हाम्रो मई दिवस हो।
र साथी हो, हामी जहाँ पनि बसौँ, जस्तो पोस्टमा पनि जाउँ, तर मेहनती खटिखाने मान्छेको एकता र आफ्नो हकको कुरालाई अनि यसलाई अघि बढाउन सङ्घर्ष, लाल झन्डाको सङ्घर्ष, यसलाई एकबद्ध गराएर शक्तिशाली बनाएर अघि लाने सङ्कल्प लिँदै आजको यो मूल समारोहमा म मेरो वक्तव्य शेष गर्छु। धन्यवाद।
म यहाँ एउटा आफूलाई दुःख लागेको कुरा अघिबाटै मलाई भन्न मन लाग्यो। म यहाँ बस्दै गर्दा साथी कमरेड मोहनजीलाई म सोध्दै थिएँ, यो मञ्च कहिले स्थापित भएको हो, कहिले बनिएको हो इत्यादि कुराहरू। कारण यो मञ्चमा मैले थाहा पाएको हिसाबले हो भने कुनै समयमा दार्जिलिङका बाघ भन्थे राजनीतिका कमरेड रतनलाल ब्राह्मणले यस मञ्चबाट दार्जिलिङको जनतालाई, श्रमिक आन्दोलनलाई, खटिखाने मजदुर र भोका जनतालाई क्रान्तिको निम्ति आह्वान गरेर कम्युनिस्ट पार्टीको शङ्खघोष गरेका थिए। यही मञ्चमा कुनै समयमा अखिल भारतीय गोर्खा लिगका कहिले नथाक्ने, पराजय नहुने देवप्रकाश राईले पनि वक्तव्य दिएको इतिहास मलाई केही थाहा छ। पीपी राई कङ्ग्रेस पार्टीकै इन्द्रबहादुर राई जस्ता एकजना महान साहित्यिक, उहाँले पनि यही मञ्चबाट वक्तव्य दिएर आफ्ना विचारहरू पोखाएर हामीलाई साहित्य, भाषा, संस्कृति इत्यादि विषयमा सचेत गराउने जुन काम गरेका थिए, यो मञ्चबाट त्यस्तै प्रकारले दार्जिलिङको जनताले दुईवटा ठुलो ठुलो हुङ्कार गरेको इतिहास मलाई थाहा छ। जति बेला 1976, 75, 76 सालमा देशमा, राष्ट्रमा त्यस समयका कङ्ग्रेसका प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले इमर्जेन्सी आपतकालीन घोषणा गरेर जनताको जम्मै गणतान्त्रिक अधिकारहरूबाट जनतालाई वञ्चित गराएका थिए। तिनै प्रधानमन्त्री इन्दिरा गान्धी, जसलाई आइरन लेडी पनि भन्ने गर्थे, तिनै प्रधानमन्त्री दार्जिलिङको सेन्ट जोसेफ ग्राउन्डमा आएर वक्तव्य दिएका थिए। 1975-76 सालको कुरा हो। त्यस समय नेपाली भाषा मान्यताको आह्वान, आन्दोलन र कार्यक्रम भारतव्यापी प्रचण्ड रूपमा चलिरहेको थियो र प्रधानमन्त्री दार्जिलिङमै आएपछि हाम्रै आँगनमा आएर निश्चय नै हाम्रो भाषाको मान्यता विषयमा राम्रो कुरा गर्छिन् भन्ने हामी सबैले मनसाय राखेका थियौँ, हामीले आशा साचेका थियौँ। तर आफ्नो राजनैतिक क्षमताको हुङ्कारले मातिएका प्रधानमन्त्रीले हाम्रो भाषाको भसम्म पनि उच्चारण नगरेर अन्य साधारण कुराहरू त्यस भाषणमा भन्दाखेरि दार्जिलिङको समग्र जनता त्यस समयको इमर्जेन्सीलाई, आपतकालीन स्थितिलाई केही जस्तो नमानिकन उनको विरोधमा आवाज उठाएपछि पछिबाट यही मञ्चबाट इन्दिरा गान्धी मुर्दाबाद, इन्दिरा गान्धी गो ब्याकको नारा लागेको थियो। यही मञ्चबाट त्यसकै पछि 1979 सालमा देशको अर्को एउटा अहंकारी प्रधानमन्त्री मोरारजी देसाई दार्जिलिङ आएका थिए। भाषा समितिसँग दिन रातको सङ्घर्ष थियो। नेपाली भाषा विदेशको भाषा हो, यो नेपालको भाषा हो, भारतमा मान्यता पाउँदैन, गोर्खा पल्टन हटाइदिन्छु, नेपाली भाषाले मान्यता पाएको पनि म खारिज गराइदिन्छु, यो भाषाले मान्यता पाउनु हुँदैन, म दिँदिनँ भनेर हाम्रै अगाडि उनले वक्तृता दिएका थिए। त्यस समयका खरसाङका एमएलए, आज मलाई याद आउँछ, म मोरारजी देसाईकै अगाडिपट्टि बसेको थिएँ, आम्ने सामने बसेर हाम्रो तर्क भइरहेको थियो। तर जब मोरारजी देसाईले नेपालको भाषा हो, नेपाली भाषा मान्यता पाउँदैन भन्ने आवाज उठाउने बित्तिकै थापा दाजु खरसाङका एमएलए हुनुहुन्थ्यो, उहाँले केही नभनिकन जुरुक्कै उठेर मोरारजी देसाई मुर्दाबाद, मोरारजी देसाई गो ब्याक भन्ने नारा लाएपछि हलमा भेला भएका हामी समस्तले मोरारजी देसाई मुर्दाबाद, मोरारजी देसाई गो ब्याकको नारा लाउँदै माथिबाट जुलुस निकालेर आएर यही मञ्चबाट हामीले जनसभा गरेका थियौँ। देशका दुईवटा प्रधानमन्त्रीलाई यो ठाउँको जनताले, यो ठाउँको मानिसले आफ्नो अधिकारको निम्ति अथवा हाम्रो संवैधानिक अधिकारलाई तिलञ्जना दिएर, अवहेलना गरेर हामीलाई विदेशीको दाग लगाउने जुन कुचेष्टा गरेका थिए, प्रधानमन्त्री सम्मलाई पनि मुर्दाबाद र गो ब्याकको नारा लगाएको यो ठाउँमा आज म आएर वक्तव्य दिँदा मलाई केही दुःख लाग्यो भन्ने कुरा चाहिँ यसमा हो। कारण कुनै समयमा हामी अघि पूर्व वक्ता साथीहरूले भने हामी कहिले 6 पार्टी, कहिले 8 पार्टी, कहिले गोरामुमो त्यस समयको र कहिले काहीँ कङ्ग्रेस र अघि सिपिएमले यो ठाउँमा जनसभा गरेको ठाउँ हो। र पछिबाट डिजिएसी बनिएपछि यो सभा गर्ने एउटा ठाउँ बनाइएको थियो, यो मञ्च थियो यहाँ माथि। आज त्यो मञ्च भग्नावशेष अवस्थामा डिजिएससी प्राप्त गरेपछि हामीले दार्जिलिङको जनतासँग आम्ने सामने बसेर हाम्रो दुःख सुख साट्ने, हाम्रो विचार पोख्ने, जनताको भावनालाई एकार्कमा आत्मसात गराएर सरकारसम्म पुर्याउनको निम्ति हामीले वक्तव्य दिने ठाउँ, हाम्रो विचार पोख्ने ठाउँ आज छ कि भोलि छ, झराप जस्तो अवस्थामा यो मञ्च देख्दा मलाई दुःख लाग्यो। एकपट्टि आजको सभाको सफलता, अर्कोपट्टि हामीले आन्दोलन गर्यौं अलग राज्य मागको निम्ति। अलग राज्य पाइसकेपछि हाम्रो भइराखेको एउटा सभा गर्ने ठाउँ पनि यो झराप जस्तो भएर कहिले मान्छेको प्राण लिनु तयारी भइरहेको अवस्थामा देख्दा मलाई दुःख लाग्यो। र हामी हाम्रो आन्दोलन गरेर आज कति विकसित भएका छौँ, हामी कति अघि बढ्दैछौँ या हाम्रो अवस्था के छ त्यो केलाएर हेर्नुको निम्ति यो मञ्च पनि एउटा उदाहरण स्वरूप यहाँहरूको अघि मैले राख्ने विचार गरेँ। र 136मा आज मजदुर दिवस अघि घोषणा भइसक्यो। 136 वर्ष अगाडि त अमेरिकाको हे मार्केटमा गोली चलेर मरिसकेपछि, मजदुरहरू मरेपछि माग लिएको दिनदेखिको इतिहास हो यो 136 वर्षको। 136 वर्ष अघि गोली लागेर खटिखाने मजदुरलाई मार्नु अघि ती खटिखाने मजदुर भोका र नाङ्गा जनताले कति वर्ष अघिदेखि नै त्यो आन्दोलन गर्दै थिए। र त्यति बेला शोषणको, त्यति बेला भनौँ अब संसार विकसित भएको थिएन भनौँ अथवा आजको जस्तो विज्ञानको प्रगति भएको थिएन। र त्यस समयको समयकालभित्र शासक वर्गले, पुँजीपति वर्गले गरिब खटिखाने जनतालाई, निमुखा जनतालाई अन्याय र शोषण गर्नुको निम्ति हट्टा बाहिर लगाइन्थे, चिया कमानमा पुलिस लगाएर डन्डा लगाइन्थ्यो, गोली ठोकेर मारिन्थ्यो। मार्गेसको कुरा।